प्रधानमन्त्री केपी शर्मा ओलीलाई रवि समर्थकले फर्काइन कडा जवाफ। सहकारी ठगे जस्तो देश चलाउन सजिलो छैन भनेपछि आक्रोशित बने रवि लामिछानेका समर्थकहरू। दर्शकबिन, केही दिन अगाडि झापाको भ्यू टावर उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेप्रति इङ्गित गर्दै सहकारी ठगे जस्तो देश चलाउन सजिलो नभएको बताएका थिए। आलाकाचा केटाकेटीहरू आएर देश बनाउँछु भनेका छन्, तर देश बनाउन सहकारी ठगे जस्तो सजिलो छैन प्रधानमन्त्री ओलीले भनेका थिए। रवि लामिछानेप्रति व्यङ्ग्य गर्दै यस्तो अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेका छन् भने रवि लामिछाने समर्थकहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। अदालतमा विचाराधीन भएको मुद्दाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी बोल्न नहुने हो, तर नेपाल हो, यहाँ कुन चाहिँ नेतालाई कानुन लाग्छ र? यहाँ सबै नेताले आफूले आफूलाई राजा ठानेका छन्, कानुनभन्दा माथि ठानेका छन्। बोल्नै नहुने विषयमा प्रधानमन्त्री बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले पनि भिडियो बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाफ फर्काएका छन्। एकैछिन सुनौ रवि लामिछाने समर्थक यी युवतीको भनाई, त्यसपछि रवि लामिछानेको मुद्दाको बारेमा थप चर्चा गर्नेछु।
सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु।
ठिक भन्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले, उखान टुक्का भने जस्तो सजिलो हुँदैन देश चलाउनलाई, जनताको करमा किडनी फेरे जस्तो सजिलो हुँदैन देश चलाउनलाई, कम्बोडियामा पैसा लगानी गरे जस्तो सजिलो हुँदैन देश चलाउनलाई, गिरिबन्धु खाए जस्तो सजिलो हुँदैन देश चलाउनलाई, स्विस ब्याङ्कमा पैसा लुकाए जस्तो सजिलो हुँदैन देश चलाउनलाई। जुन चाहिँ 8 पनि फेल भएर 8 पास पनि गर्न नसकेको किडनीधरी अरूको लाएर हिँडेको मान्छेले देश चलाउँछ भनेर हामीले अपेक्षा गर्नुपर्ने। अनि तपाईँभन्दा हट्टकट्टा खाइलाग्दो पढे लेखेको भिजन भएको यङ केटाले चाहिँ चलाउँदैन भनेर यत्तिकै आस मार्न पर्ने हो बा? कहिलेसम्म हो? किन तपाईँको बाउले छोडेर गएको अंश हो र यो नेपाल तपाईँको शासनमा मात्रै चल्नको लागि? के चाहिने हो आखिर देश चलाउनलाई? के चाहिने हो राजनीतिमा आउनको लागि? के चाहिने हो प्रधानमन्त्री हुनको लागि? के खुबी हुन पर्ने हो? के भिजन हुन पर्ने हो? नेपाल देश टट्टी हराम बनाउनुमा सबैभन्दा ठुलो हात भएको प्रधानमन्त्री, खोक्रो बनाउने प्रधानमन्त्री। अनि कस्तो खालको गणतन्त्र हो यो? बोल्नै नपाउने, कर्याप झ्याप पार्ने, लगेर थुनिहाल्ने। कम्बोडियाको त्यत्रो पैसा लगानी गरेको भन्ने कुरा कुनै पनि ल कसै कोही मान्छेले फेक समाचार फैलायो तर त्यसको अनुसन्धान गर्नु पर्दैन? बोल्यो कि कर्याप झ्याप लाएर पारेर थुनिदिइहाल्ने, उसको मुखमा मुकुन्डो लगाइदिइहाल्ने, बन्द गरिदिइहाल्न पर्ने? किन बोल्नै नपाउने हो? तपाईँलाई पनि लागेको त आरोप त हो नि, किन त्यसको अनुसन्धान भएन? किन त्यसको छानबिन भएन? 77वटा जिल्ला घुमाउँदाखेरि पनि रवि लामिछानेको ठोस प्रमाण अहिलेसम्म भेटिएको छैन, प्रमाण भेटिएको छैन। किन दुःख दिइराखिएको छ? किन यतिसम्म निर्दयी भइराखेको छ? लाज लाग्दैन? अलिकति पनि रिग्रेट फिल भएको छैन? मैले नराम्रो काम गरेँ, मैले कुनै पनि मान्छेलाई गलत गरेँ, मैले नराम्रो गरेर दुःख दिएँ, यस्तो गर्नु हुँदैन भन्ने अलिकति मनमा हरी छैन? रातारात लानुपर्ने किन? कति मान्छे मारेको थियो रवि लामिछानेले? मान्छे मारेको हो? के त्यस्तो जननीय अपराध के गर्यो रवि लामिछानेले? मेरो प्रेसरसम्म चेक गराइयोस् भन्दाखेरि।
त्यस्तै सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदीय छानबिन समितिका सभापति सूर्य थापाले स्क्रिप्ट लेखेको प्रतिवेदन सार्वजनिक गरेको आरोप लगाएका छन्। रवि लामिछानेले भनेका छन्, बिरामी हुँदा पनि म अस्पताल गएको छैन, न्यायालयलाई सघाइरहेको छु, अनुसन्धानलाई सघाइरहेको छु। मलाई धरौटीमा छोडिदिनुहोस्, म देशले गर्व गर्न लायक काम गर्छु। हिजो कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रवि लामिछानेले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर भइरहेको अनुसन्धान जालझेलपूर्ण रहेको समेत बताएका थिए। समितिको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारीको बचत अपचलनमा संलग्नता पुष्टि हुने आधार र प्रमाण नरहेको भन्दा भन्दै पनि आफूलाई पक्राउ गरी राजनीतिक षड्यन्त्र गरिएको उनले बताएका थिए। उनले फिल्मको स्क्रिप्ट जस्तै गरी छानबिन भइरहेको पनि बताएका थिए। उनले भनेका थिए, म धेरै समय लिन्न श्रीमान, म अहिलेसम्म एक दिन पनि अस्पताल बसेको छैन, स्वस्थ नै मान्छे हुँ। पछिल्लो समय नियतवश सिर्जना गरिएको परिस्थितिमा मलाई कसरी च्याप्न खोजियो त्यसको सिलसिला जोड्न चाहन्छु। फिल्मको स्क्रिप्ट भन्छन् नि श्रीमान, जुन पहिले तयार गरिन्छ र त्यसै अनुसार छायाङ्कन गरिन्छ। मेरो हकमा पनि अदालतको प्रक्रिया बाहेक पहिले लेखिएको स्क्रिप्ट अहिले छायाङ्कन भइरहेको छ।
संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर म विरुद्ध अनुसन्धान गरिएको हो भनिएको छ। जबकि समितिको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारीको बचत अपचलनमा मेरो संलग्नता पुष्टि हुने आधार र प्रमाण पाइएन भनिएको छ। विशेष समितिको सभापतित्व गर्नुहुने माननीयले प्रतिवेदन आएपछि सायद कुनै मिडियालाई अन्तर्वार्ता दिन छुटाउनु भएको छैन। उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनले नभनेको कुरा दाबी गर्दै यो गरिन्छ त्यो गरिन्छ भन्नुभयो। रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र होइन, अरू कसुरमा पनि अनुसन्धान हुन्छ, मुद्दा चल्छ भन्नुभयो। एउटा जिल्लामा मात्र होइन, विभिन्न जिल्लामा लगिन्छ भन्नुभयो। अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापतिले नै सिर्जना गरिदिएको प्लटमा नै अहिले छायाङ्कन भइरहेको हो कि श्रीमान? जे जे भन्नुभएको थियो त्यो सबै कुरा पुरा भएर अहिले 56 दिनदेखि हिरासतमा छु। सम्मानित अदालतमा म पटक पटक म्याद थपको सन्दर्भमा आएको छु। बहस त राम्रै हुन्छ श्रीमान, तर फैसला अर्कै आउँछ। कहिलेसम्म म निर्दोष व्यक्तिलाई हिरासतमा राखिराख्ने हो? यो देशको कानुनलाई मैले बुझ्न सकेको छैन। सम्पूर्ण तयारी हेर्दा लाग्छ उनीहरूले पुरै फिल्म बनाउन खोजिरहेका छन्। अहिले त मध्यान्तरसम्म मात्र काम भइरहेको छ। यदि मध्यान्तरपछि पनि उनीहरूको चाहना र उनीहरूको इच्छा अनुसार नै फैसला हुने हो कि भन्ने डर पो लाग्न थाल्यो। यसरी रवि लामिछानेले हिजो जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा बयान दिएका थिए, जुन बयान पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हिजै जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। कास्की प्रहरीले प्रतिवेदन बुझाउने तयारी गरिरहेको अवस्थामा अन्य जिल्लामा पनि रवि लामिछाने विरुद्ध मुद्दा रहेका र ती जिल्लामा पनि क्रमशः मुद्दा सरकारी वकिलको कार्यालय हुँदै अदालतमा बुझाउँदै लगिनेछ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै सुरुवाती दिनदेखि नै आन्दोलन गरिरहेको छ। त्यसैमाथि पछिल्लो समय रवि लामिछानेमाथि मानवाधिकार हनन हुने कार्य गरेको भन्दै सरकार र प्रहरीको चर्को आलोचना भएको छ। गत मङ्सिर 19 गते रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा मध्यराति कसैले थाहा नदिकन सुटुक्क लिएर गएपछि उक्त विषय यतिबेला राष्ट्रिय मानवाधिकार आयोगमा पुगेको छ। राष्ट्रिय मानवाधिकार आयोगले यस विषयमा अनुसन्धान पनि सुरु गरेको छ। यसै विषयमा सोधपुछ गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोगले नेपाल प्रहरीका उच्च कर्मचारीहरूलाई बोलाएको छ र नेपालको इतिहासमै पहिलो पटक थुनुवाको मानवाधिकार हनन गरेको भन्दै नेपाल प्रहरीका प्रमुख बसन्त बहादुर कुँवरलाई नै नेपाल मानवाधिकार आयोगले बयानका लागि बोलाएको छ। हिजो जिल्ला अदालत कास्कीमा रवि लामिछानेले दिएको बयान, नेपाल प्रहरीले रवि लामिछानेमाथि गरेको दुर्व्यवहारपूर्ण व्यवहारको बारेमा तपाईहरुको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।